कुनै पनि परीक्षामा सोधिएको प्रश्नको अन्त्यमा सीमावलोकन गर्नुहोस् भनेर सोधेको रहेछ भने के लेख्ने होला त? सुरुमा सीमावलोकन भन्ने शब्दको अर्थ बुझौँ। सिंहले गर्ने अवलोकनलाई सीमावलोकन भनिन्छ। सिंहले कसरी अवलोकन गर्छ त? जब सिंहले शिकार खेल्छ, शिकार खान्छ र आफ्नो वासस्थानतर्फ अथवा गन्तव्यतर्फ लाग्छ, केही कदम हिँडिसकेपछि उसले पछाडि फर्केर हेर्छ। मैले अरू कसैलाई मारेर खाएँ, मलाई मार्ने कोही आएको छ कि, मेरो दुश्मन पो वरिपरि छ कि भनेर हेर्ने गर्दछ र त्यसपछि फेरि अगाडि बढ्छ। सर्टेन कदम अगाडि गएपछि पछाडि फर्केर हेर्ने जुन कला हुन्छ त्यसैलाई हामी सीमावलोकन गर्ने भन्छौँ। कुनै पनि विषयको विकासक्रम लेख्नु र सीमावलोकन गर्नु उस्तै उस्तै हो, तर यी दुईबीच थोरै भिन्नता हुन्छ। खासमा सीमावलोकन गर्दाखेरि हामीले वर्तमानमा बसेर विगततर्फ फर्केर हेर्छौँ। विकासक्रममा केवल के भयो भन्ने कुरा क्रमैसँग लेखिन्छ भने सीमावलोकनमा वर्तमानमा बसेर विगतमा के भयो के भएन साङ्गोपाङ्गो मिलाएर विश्लेषण अथवा विवेचना गरेर पनि लेख्ने गर्दछौँ। उदाहरणको लागि नेपालमा सार्वजनिक प्रशासनको इतिहासको सीमावलोकन गर्नुहोस् भनेर तपाईँलाई सोध्यो भने के उत्तर लेख्ने त? सुरुमा तपाईँले नेपालको सार्वजनिक प्रशासनको प्राचीन काल भनेर पृथ्वीनारायण शाहको समयभन्दा अगाडि हाम्रो प्रशासन कस्तो थियो, के हुनुपर्ने थियो, के भएन, के थियो के भएन भनेर लेख्ने। त्यसपछि 2007 सालभन्दा अगाडि हामीले के अभ्यास गऱ्यौँ, नेपालको सार्वजनिक प्रशासन कस्तो थियो, के हुनुपर्ने थियो, के भएन भनेर लेख्ने र त्यस पछाडि 62-63 भन्दा अगाडि के थियो, सार्वजनिक प्रशासनमा के विकास भयो, के कमी रह्यो भनेर लेख्ने। 62-63 पछि वर्तमान अवस्थामा हामीले के खोजेका छौँ, के भइरहेको छ, के हुनुपर्ने छ भन्ने कुरा लेखियो भने नेपालमा सार्वजनिक प्रशासनको इतिहासको सीमावलोकन गर्न सकिन्छ। यति भएपछि यहाँहरूले सीमावलोकन गर्नुहोस् भन्ने प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ।